दर्शकवृन्द नमस्कार, इस्माइल अनलाइन टिभीमा यहाँलाई हार्दिक स्वागत छ। चीनको सान्यामा जारी मिस वर्ल्डमा भाग लिन गएकी नेपाली चेली श्रृङ्खला खतिवड़ाका बारेमा पछिल्लो समय मिडियाहरूमा आइरहेका अफवाह र वास्तविकताका बारेमा यथार्थ सहितको अपडेट भिडियो लिएर आइपुगिसकेको छु। मेरो नाम हो सुरेन्द्र नेउपाने। कार्यक्रम अन्त्यसम्म सुनेर साथ दिनुहोला। हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र यो भिडियोलाई सक्दो सेयर गरिदिनुहोला। अब सिधै लागौं विषयवस्तुतर्फ। दर्शकवृन्द, चीनको सान्यामा मिस वर्ल्डको रौनक जारी छ, तर मुख्य इभेन्ट भने अझै बाँकी नै छ। यही बीचमा बेस्ट डिजाइनर इभेन्टमा हाम्री श्रृङ्खला खतिवड़ाको गाउनले धोका दिएपछिको भिडियोलाई विभिन्न मिडियाहरूले कुरै नबुझी उनको मिस वर्ल्ड बन्ने सपना सकिएको समेतका टीका टिप्पणीहरू गरेका छन् र झुटो प्रचार प्रसार समेत गरेका छन्। हो, श्रृङ्खलालाई उनको गाउनले धोका दिएकै हो, तर यो इभेन्टले मिस वर्ल्डको ताजसँग खासै महत्त्व राख्दैन, किनकि यो खालि देखाउनको लागि मात्र गरिएको एउटा क्याटवाक सो हो। बरु यो घटनाले श्रृङ्खलालाई आउने इभेन्टहरूमा थप होसियार हुन महत्त्वपूर्ण भूमिका खेल्यो। अब हुने मेन इभेन्टमा श्रृङ्खलाले यो गल्ती दोहोर्याउने छैनन्। तसर्थ कुरै नबुझी यस्ता अफवाहहरू फैलाएर श्रृङ्खलाको हौसलामा खलबल नपुर्याउन मेरो सबैमा अनुरोध समेत छ। यो विषयमा श्रृङ्खलाले आफ्नो अफिसियल फेसबुक पेजमा समेत स्पष्टीकरण दिएकी छिन्। उनले भनेकी छिन्, मैले बेस्ट डिजाइनर इभेन्टमा लगाएको गाउन न्युड पिङ्क रङको मोती र चाँदीले जडित कलाकारिताले भरिएको थियो, जुन डिजाइनर मनिष राईले धेरै समय र मेहनत लगाएर बनाएका थिए। आफूलाई पनि यो खुब मन परेको थियो, तर टेक्निकल केही कारणले त्यो सानो मिस्टेक हुन गयो। राम्रोसँग हिँड्न सकिन, किनभने गाउनमा जति धेरै मोती र चाँदी जडित थियो त्यो धेरै नै गरुङ्गो थियो, तर कपडा भने साह्रै हलुङ्गो भयो र प्र्याक्टिस भन्दा केही छिटो हिँड्नुपर्ने भएका कारण गाउनमा जडित गरुङ्गो धातुहरू ठोकिन पुगे र हिँड्न समस्या भयो। तर पिर मान्नुपर्ने अवस्था भने छैन। यो मेन इभेन्ट भने होइन र मेन इभेन्टमा केही फरक पनि यसले पार्दैन। यसको अर्थ आफ्नो देशका डिजाइनरहरूलाई प्रोत्साहन गर्ने इभेन्ट मात्रै थियो। जे होस्, यो जे भयो त्यसको लागि म सरी भन्न चाहन्छु। यसमा कसैलाई पनि दोष नदिनुहोला। उनले अङ्ग्रेजीमा दिएको लामो स्टेटमेन्टको एउटा सानो अंश थियो यो। दर्शकवृन्द, गाउनले धोका दिए पनि श्रृङ्खला अझै भोटिङमा एक नम्बरमा कायमी छिन्। उनले 120 देशका सुन्दरीहरूलाई भोटिङमा लगातार पछारिरहेकी छिन्। उनलाई फ्रान्स र अमेरिकाले पिछा गरिरहेका छन्, तर श्रृङ्खला धेरै अगाडि छिन्। हाम्रो सफलतामा सधैँ जल्ने हाम्रो छिमेकी भारत यसमा अझै धेरै पछाडि छ। यस अर्थमा हामी गौरवान्वित छौँ। श्रृङ्खलालाई नेपालबाट मात्र नभई विश्वका हरेक देशहरूबाट भोट गइरहेको छ। यसको एउटा सानो उदाहरण मैले यसअघि हालेको भिडियोबाट पनि प्रष्ट हुन्छ, जुन भिडियोमा थुप्रै देशका मानिसहरूले श्रृङ्खला is the best भन्दै कमेन्ट गरिरहेका छन्। नपत्याए तपाईँ त्यो भिडियोमा गएर ती कमेन्टहरू चेकअप पनि गर्न सक्नुहुन्छ। यो अवस्थालाई कायम राखिराख्न अझै निरन्तर भोटको आवश्यकता छ, जसले श्रृङ्खलालाई सिधै सेमी फाइनलमा पुर्याउनेछ।
नमस्ते सबैजनालाई, म अहिले सान्या चाइनामा छु र मिस वर्ल्डमा एउटा निकै नै महत्त्वपूर्ण अवार्ड रहेको हुन्छ, मल्टिमिडिया अवार्ड, जसले हामीलाई डिरेक्टली सेमी फाइनलसम्म पुर्याउन मद्दत गर्छ र यसको लागि मलाई यहाँहरूको भोट्सको खाँचो छ।
तसर्थ दर्शकवृन्द, भोट गर्न भने नछोड्नुहोला। दर्शकवृन्द, भनिन्छ नि हुने बिरुवाको चिल्लो पात, श्रृङ्खला पनि यही हुने बिरुवाको चिल्लो पात हुन्। हुन त उनी मोडलिङ क्षेत्रसँग जोडिएको धेरै भएको छैन, थोरै मात्र भयो, किनकि उनी पढाइमा निकै अब्बल केटी हुन्। आर्किटेक्ट श्रृङ्खला कलेज टपर समेत हुन्, तर उनको अध्ययन लगनशीलताले उनलाई मोडलिङमा समेत छोटो समयमै सफलता दिलायो र मिस नेपालको ताज समेत पहिरायो। आशा, विश्वास र भरोसा सबै गरौँ, उनले मिस वर्ल्ड 2018 को ताज पनि जिताउनेछिन्,
So now I've embarked upon the biggest challenge of my life yet, to be the Miss World 2018.
किनकि चीनमा उनका पछिल्ला गतिविधिहरूले यो झल्काइरहेको छ। उनी हरेक देशका सुन्दरीहरूसँग धेरै नजिक भएकी छिन्।
Speak Nepali, speak Nepali, speak Nepali.
आफ्नो भाषा, कला, गीत र सङ्गीत समेत प्रचार प्रसार गरिरहेकी छिन्।
नमस्ते, सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ? हुनुहुन्छ। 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 नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते।
म तिमीलाई धेरै माया गर्छु।
तिमीलाई धेरै माया गर्छु।
म पनि माया गर्छु। I love you too.
I love you too. Kami kita.
डाँडामा भन्ज्याङ।
दर्शकवृन्द, यो पटकको मिस वर्ल्डको ताज हाम्रै देशमा ल्याउनु छ। यसर्थ श्रृङ्खलाको हौसला बुलन्द गरौँ, उनलाई सक्दो भोट गरौँ र उनका बारेमा बनाइएका यस्ता भिडियोहरूलाई पनि सक्दो सेयर गरौँ। हवस् त, आजलाई कार्यक्रम यति नै। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया पनि दिन नभुल्नुहोला। आउने कार्यक्रममा फेरि श्रृङ्खलाको अपडेट भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस् र यसपछि श्रृङ्खलाका केही नयाँ तस्बिरहरू तपाईँमा छोडेर जाँदैछु। हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब बटनको दायाँ छेउमा रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला, जसले हाम्रा कार्यक्रमहरू सबैभन्दा अगाडि तपाईँमाझ पुर्याउनेछ। हवस् त, फेरि अर्को कार्यक्रममा भेटघाट हुने नै छ। बिदा पाऊँ, नमस्कार।